अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा पवित्र क़ुरान सूरतुल आराफ को आयत नम्बर 44 देखि 64 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै आफै पनि यो कुरामाथि अमल गरी अरू साथीहरू समक्ष सेयर गरेर यो शुभ कार्यमा भाग लिनुहुन्छ। त सुन्नुहोला सूरतुल आराफ 44 देखि। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। वनादा अस्हाबुल जन्नति अस्हाबन नार अन क़द वजदना मा वअदना रब्बुना हक्का अन क़द वजदना मा वअदना रब्बुना हक्का फहल वजदतुम मा वअदकुम रब्बुकुम हक्का क़ालू नअम फ़अज़्ज़न मुअज़्ज़िनुन बैनहुम अल्लअनतुल्लाहि अलल ज़ालिमीन। र जन्नतवालाहरू नर्कमा बस्नेहरूलाई ठूलो स्वरमा भन्नेछन् कि जुन वाचा हाम्रो पालनकर्ताले हामीसँग गरेको थियो हामीले त्यसलाई सत्य पाएका छौँ। के तिमीले पनि जुन वचन तिम्रो पालनकर्ताले तिमीसँग गरेको थियो त्यसलाई साँचो पायौ? तिनीहरूले उत्तर दिनेछन्, हो पायौँ। त्यतिखेर तिनीहरू बीच एउटा पुकार्ने मान्छेले कराएर भन्नेछन्, अन्यायीहरूमाथि अल्लाहको धिक्कार होस्। अल्लज़ीना यसुद्दून अन सबीलिल्लाहि वयबगूनहा इवजा वहुम बिल आखिरति काफिरून। जसले अल्लाहको बाटोमा हिँड्नबाट रोक्दथे र त्यसैलाई बाङ्गो बनाउन खोज्दथे र कयामतको दिनलाई अस्वीकार गर्दथे। वबैनहुमा हिजाब वअलल आराफि रिजालुन यअरिफून कुल्लम बिसीमाहुम वनादौ अस्हाबल जन्नति अन सलामुन अलैकुम लम यदखुलूहा वहुम यत्मऊन। ती दुवै समूहको बीचमा एउटा पर्दा आवरण अर्थात् आर हुनेछ र आराफमाथि धेरै मानिसहरू हुनेछन्। यिनीहरूले सबैलाई तिनका अनुहारबाट नै चिन्नेछन्। र तिनीहरूले जन्नतवालाहरूलाई ठूलो स्वरमा पुकारेर भन्नेछन् कि तिमीमाथि शान्ति होस्। यी मानिसहरू अझै जन्नतमा प्रवेश पाएका हुँदैनन् तर त्यसको उम्मेदवार हुनेछन्। وَإِذَا صُرِفَتْ أَبْصَارُهُمْ تِلْقَاءَ أَصْحَابِ النَّارِ قَالُوا رَبَّنَا لَا تَجْعَلْنَا مَعَ الْقَوْمِ الظَّالِمِينَ।
जब यिनीहरूका आँखा नर्कमा बस्नेहरूतिर पर्नेछन् त भन्नेछन् कि हे हाम्रा पालनकर्ता, हामीलाई अत्याचारीहरूको साथमा सामिल नगर्नु। वनादा أصحاب الأعراف ونادى أصحاب الأعراف رجالا يعرفونهم بسيماهم قالوا ما أغنى عنكم جمعكم وما كنتم تستكبرون। र आराफवालाले व्यक्तिहरू धेरै मानिसहरूलाई जसलाई तिनका अनुहारबाट चिनिराखेका हुन्छन्। र आराफवाला व्यक्तिहरूले धेरै मानिसहरूलाई जसलाई तिनका अनुहारबाट चिनिराखेका हुन्छन् तिनीहरूलाई भन्नेछन् कि आज न त तिम्रो समूह कुनै काम आयो, न त तिमीले ठूलो सम्झने कार्यले नै तिम्रो काम आयो। أهؤلاء الذين أقسمتم لا ينالهم الله برحمة ادخلوا الجنة لا خوف عليكم ولا أنتم تحزنون। के यी तिनै मानिसहरू हुन् जसका बारेमा तिमीले शपथ लिने गर्दथ्यौ कि अल्लाहले तिनीहरूलाई कृपा गर्दैन, तसर्थ तिमीहरू स्वर्गमा प्रवेश गरिहाल। तिमीहरूलाई कुनै भय छैन, न त तिमीलाई कुनै प्रकारको दुःख छ, न कुनै शोक हुनेछ। ونادى أصحاب النار أصحاب الجنة ونادى أصحاب النار أصحاب الجنة أن أفيضوا علينا من الماء أو مما رزقكم الله قالوا إن الله حرمهما على الكافرين। र नर्कमा बस्नेहरूले स्वर्गमा बस्नेहरूसँग भन्नेछन् कि हामी माथि थोरै जल हाल वा अल्लाहले तिमीहरूलाई दिएको छ त्यसबाट केही हामीलाई पनि दियो। स्वर्गवालाहरूले जवाब दिनेछन् कि अल्लाहले दुवै कुरा अर्थात् स्वर्गको पानी र जीविका अधर्मीहरूको निम्ति निषेध गरेको छ। الذين اتخذوا دينهم لهوا ولعبا الذين اتخذوا دينهم لهوا ولعبا وغرتهم الحياة الدنيا فاليوم ننساهم كما نسوا لقاء يومهم هذا كما نسوا لقاء يومهم هذا وما كانوا بآياتنا يجحدون। जसले संसारमा आफ्नो धर्मलाई खेल तमाशा बनाएका थिए र संसारिक जीवनले तिनलाई धोकामा पारिसकेको थियो, जुन प्रकारले तिनीहरूले त्यस दिनको आगमनलाई बिर्सिदिएका थिए र हाम्रा आयतहरूलाई अस्वीकार गरेका थिए, त्यस्तै आज हामीले पनि तिनीहरूलाई बिर्सिदिनेछौँ। वलक़द जिअनाहुम بكتاب فصلناه على علم هدى ورحمة ولقد جئناهم بكتاب فصلناه على علم هدى ورحمة لقوم يؤمنون। हामीले तिनीहरू छेउ एउटा यस्तो किताब पुर्याइसकेका छौँ जसलाई हामीले आफ्ना परिपक्व ज्ञानका आधारमा विस्तृत रूपमा वर्णन गरेका छौँ र त्यो मोमिनहरूको लागि मार्गदर्शन र वरदान हो। هل ينظرون إلا تأويله يوم يأتي تأويله يقول الذين نسوه من قبل قد جاءت رسل ربنا بالحق فهل لنا من شفعاء فيشفعوا لنا أو نرد فنعمل غير الذي كنا نعمل قد خسروا أنفسهم وضل عنهم ما كانوا يفترون। के यिनीहरू यस प्रतीक्षामा छन् कि अन्तिम परिणाम सामुन्ने आइहालोस्? जुन दिन त्यो अन्तिम परिणाम अगाडि आउनेछ, ती व्यक्ति जसले पहिले त्यसको उपेक्षा गरेका थिए भन्नेछन्, जसले त्यसको उपेक्षा गरेका थिए भन्नेछन्, के भन्नेछन्? जरा ध्यान दिनुहोला। वास्तवमा हाम्रो पालनकर्ताका रसुल अर्थात् मैसेन्जर दूत सत्य लिएर आएका थिए कि आज हामीलाई कोही सिफारिस गर्ने पाइन्छ जसले हाम्रो हकमा सिफारिस गरून्, वा के हामीलाई संसारमा फिर्ता पठाउन सकिन्छ ताकि जुन दुष्कर्म हामीले अघि गर्दथ्यौँ त्यो नगरौँ, बरु तिनको विपरीत अन्य असल कर्म गरौँ। निसन्देह तिनीहरूले आफैलाई घाटामा पारेका छन् र जे जति मन गढन्ते कुराहरू यिनीहरूले गर्दथे ती सबै हराइसके। إن ربكم الله الذي خلق السماوات والأرض في ستة أيام ثم استوى على العرش يغشي الليل النهار يطلبه حثيثا والشمس والقمر والنجوم مسخرات بأمره ألا له الخلق والأمر تبارك الله رب العالمين। कुनै सन्देह छैन कि तिम्रो पालनकर्ता अल्लाह नै हो जसले आकाश र पृथ्वीलाई 6 दिनमै सृष्टि गर्यो र त्यस पश्चात आफ्नो अर्श अर्थात् सिंहासनमाथि उच्च भयो। उसैले रातिबाट दिनलाई यसरी ढाकिदिन्छ कि दिन रातिको पछि दौडेर आउँछ र सूर्य चन्द्र ताराहरूको यसरी सृष्टि गर्यो कि सबै उसैको आदेशको अधीनमा हुन्छन्। हेर, सम्पूर्ण सृष्टि उसैको हो र आदेश पनि उसैको हो। यो अल्लाह सर्वगुण सम्पन्न छ, जो सबै ब्रह्माण्डको पालनकर्ता हो।
उदउ रब्बकुम तदर्रुअन व खुफिया इन्नहु ला युहिब्बुल मुअतदीन। हे मानिसहरू हो, आफ्नो पालनकर्तासँग विनम्र विनती गर्ने गर, ठूलो स्वरले र एकान्तमा प्रार्थना गर्ने गर। वास्तवमा अल्लाहले सीमा उल्लङ्घन गर्नेहरूलाई प्रेम गर्दैनन्। वला तुफसिदू फिल अर्दि बअद इस्लाहिहा वदउूहु खौफन वतमअ इन्न रहमतल्लाह। वला तुफसिदू फिल अर्दि बअद इस्लाहिहा वदउूहु खौफन वतमअ इन्न रहमतल्लाहि करीबुम मिनल मुहसिनीन। इन्न रहमतल्लाहि करीबुम मिनल मुहसिनीन। पृथ्वीमा सुधार भइसकेपछि उपद्रव नगर्नु र अल्लाहसँग डराउँदै र आशा राख्दै प्रार्थना गर्दै गर्नु। कुनै शङ्का छैन कि अल्लाहको अनुकम्पा सत्कर्म गर्नेहरूको समीपमा छ। वहुव अल्लज़ी युरसिलु रियाह बुशरन बैन यदै रहमतिह हत्ता इज़ा अक़ल्लत सहाबन सिक़ाला हत्ता इज़ा अक़ल्लत सहाबन सिक़ालन सुक़नाहु लिबलदिन मय्यितिन फअंज़लना बिहिल माअ फअखरजना बिहि मिन कुल्लि सम्मरात कज़ालिक नुखरिजुल मौता लअल्लकुम तज़क्करून। र उनै नै हुन् जसले आफ्नो अनुकम्पा अर्थात् वर्षा भन्दा अगाडि हावालाई शुभ सूचनाको रूपमा पठाउँदछ, यहाँसम्म कि जब त्यसले ठूला ठूला बादलहरूलाई उचालेर ल्याउँछ, तब हामीले त्यसलाई एउटा कुनै सुक्खा भूमितिर पठाइदिन्छौँ। त्यसपछि बादलहरूबाट वृष्टि गराउँछौँ अनि त्यस वर्षाको जलबाट थरी थरीका फल उत्पन्न गर्दछौँ। यसै प्रकार हामीले मृतकहरूलाई जीवित पारी बाहिर निकाल्नेछौँ। आशा छ कि तिमीले सदुपदेश ग्रहण गर्नेछौ। वलबलदु त्वय्यिबु यखरुजु नबातुहु बिइज़्नि रब्बिहि वल्लज़ी खबुस ला यखरुजु इल्ला नकिदा कज़ालिक नुसर्रिफुल आयाति लिकौमिन यशकुरून। जुन भूमि उर्वर र राम्रो छ त्यसबाट उम्रिने कुरा पनि अल्लाहको आदेशले राम्रो नै हुन्छ र जुन भूमि नराम्रो छ त्यसबाट जे उम्रन्छ काम नलाग्ने खराब हुन्छ। यसै प्रकार हामीले आफ्नो आयतहरूलाई अर्थात् तर्कहरूलाई कृतज्ञहरूका लागि विभिन्न प्रकारले वर्णन गर्दछौँ। लक़द अरसलना नूहन इला कौमिहि फ़क़ाल या कौमि उअबुदुल्लाह मा लकुम मिन इलाहिन गैरुह इन्नी अखाफु अलैकुम अज़ाब यौमिन अज़ीम। हामीले नूह अलैहिस्सलाम हामीले नूह अर्थात् अल्लाहका पैगम्बर नूह अलैहिस्सलामलाई उनको जातितिर पठायौँ। उनले भने कि हे मेरो जातिका मानिसहरू हो, अल्लाहको उपासना गर, उसबाहेक तिम्रो कोही पूजाको योग्य छैन। मलाई तिम्रो लागि एउटा ठूलो दिनको सजाय हुने डर छ। قال الملأ من قومه إنا لنراك في ضلال مبين। उनको जातिको नेताले भने कि हामीले तिमीलाई ठूलो रूपमा दिग्भ्रान्त, हामीले तिमीलाई ठूलो रूपमा दिग्भ्रान्त भएको देखिराखेका छौँ। قال يا قوم ليس بي ضلالة ولكني رسول من رب العالمين। उनले भने, अर्थात् नूह अलैहिस्सलामले भने, हे मेरो जाति बन्धु, ममा कुनै प्रकारको मार्ग विचलित छैन, बरु म संसारको पालनकर्ताको पैगम्बर सन्देशवाहक हुँ। أبلغكم رسالات ربي وأنصح لكم وأعلم من الله ما لا تعلمون। तिमी छेउ आफ्नो पालनकर्ताको सन्देश पुर्याउँछु, तिमी छेउ आफ्नो पालनकर्ताको सन्देश पुर्याउँछु र तिम्रो शुभ इच्छक हुँ, तिम्रो शुभ इच्छक हुँ, तिम्रो शुभ इच्छुक हुँ, तिम्रो अभिभावक हुँ र म अल्लाहको तर्फबाट यस्ता कुराको जानकारी राख्दछु जसबारे तिमी अनभिज्ञ छौ। أوعجبتم أن جاءكم ذكر من ربكم، أن جاءكم ذكر من ربكم على رجل منكم لينذركم ولتتقوا ولعلكم ترحمون। के तिमीलाई यस कुराको आश्चर्य लाग्यो कि तिमीहरू मध्येबाटै एक व्यक्तिको हातबाट तिम्रो पालनकर्ताको तर्फबाट तिम्रो समीपमा सदुपदेश आयो, जसले तिमीलाई सावधान गराओस् र तिमी डर मान र आत्मसंयमी बन र ताकि तिमीमाथि दया गरियोस्। فكذبوه فأنجيناه والذين معه في الفلك وأغرقنا الذين كذبوا بآياتنا إنهم كانوا قوما عمين। तर तिनीहरूले उनलाई झुठा भने। अन्ततः हामीले नूह अलैहिस्सलामलाई र जो उनको साथ ढुङ्गामा सवार थिए बचाइहाले र जसले हाम्रो आयतहरूलाई झुठा भने तिनीहरूलाई डुबाइदियौँ। निसन्देह तिनीहरू अन्धा मानिसहरू थिए। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यी श्लोकहरू जो म तपाईहरूको सामनेमा राखेको छु, यी श्लोकहरूलाई पटक पटक सुन्नु र आफ्नो साथीहरू समक्ष सेयर गरेर यी आयतहरूमाथि विचार गर्न लगाउनु। हुन सक्छ कि तपाईको सेयर र तपाईको प्रयासले कसैले हिदायत पाउन्। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद।